राष्ट्रिय परीक्षा बोर्डले असारको तेस्रो साताभित्रमा माध्यमिक शिक्षा परीक्षा एसईईको नतिजा प्रकाशन गर्ने तयारी गरेको छ। असार 6 गते भित्रमा सार्वजनिक गर्ने गरी कार्यतालिका बनेपछि नतिजा प्रकाशनमा ढिलाइ भएको हो। गत चैतमा शिक्षकहरूले गरेको सडक आन्दोलनका कारण उत्तर पुस्तिका परीक्षण कार्यमा ढिलाइ भएपछि नतिजा प्रकाशनमा असर परेको हो। राष्ट्रिय परीक्षा बोर्ड नियन्त्रण कार्यालय कक्षा 10 का परीक्षा नियन्त्रक डाक्टर गणेश प्रसाद भट्टराईले शिक्षकहरूको आन्दोलनले उत्तर पुस्तिका परीक्षणमा 32 दिनको ढिलाइ भएको बताए। गत वर्ष 2081 सालको चैत 20 गतेदेखि 2082 वैशाख 17 गतेसम्म शिक्षकहरू काठमाडौँमा सडक आन्दोलन गरेका थिए, जसका कारण उत्तर पुस्तिका समयमा पनि परीक्षण हुन सकेको थिएन। ढिला गरी उत्तर पुस्तिका परीक्षा सुरु भएको थियो। उत्तर पुस्तिका परीक्षण र सम्परीक्षणको काम सकाएर अहिले अङ्क इन्ट्री गर्ने काम भइरहेको भट्टराईले बताए। सम्परीक्षण भन्दा पछाडिको इन्ट्री लगायतका काम भइसकेको छ। त्यो प्रोसेसिङको लागि 35 दिन लाग्ने हो। यो ढिलाइलाई कम गर्न बोर्डले रातदिन काम गरिरहेको उनको भनाइ छ। बोर्डले असारको तेस्रो वा चौथो हप्ताभित्र नतिजा प्रकाशन गर्ने लक्ष्य राखेको छ। यद्यपि तोकेको मिति भने अझैसम्म पनि निश्चित भएको छैन। गत 2081 सालको चैत 7 गतेदेखि चैत 19 गतेसम्म सञ्चालन भएको एसईई परीक्षामा करिब 5 लाख विद्यार्थीहरू सहभागी थिए। नतिजा प्रकाशनमा भएको ढिलाइले कक्षा 11 को भर्ना प्रक्रियापछि धकेलिने भएको छ। बोर्डले वार्षिक कार्यतालिका अनुसार 2082 असार 6 गतेभित्र नतिजा प्रकाशन गर्ने र असार 22 गतेसम्म पूर्ण योग गर्ने तथा साउन 12 गतेदेखि पूर्ण योगको नतिजा प्रकाशन गर्ने रहेको थियो। साउन 19 र 20 गते पूरक परीक्षा सञ्चालन गर्ने र भदौ 20 गतेभित्र पूरक परीक्षाको नतिजा प्रकाशन गर्ने कार्यतालिका थियो। तर नतिजा प्रकाशनमा ढिलाइ हुने भएपछि अन्य क्षेत्रमा समेत ढिला हुने देखिएको छ।